BNP Media for unlimited entertainment and news.
त्यसमाथि झन् शेरबहादुरजीको भूमिकामा, शेरबहादुरजी भन्दाखेरि फेरि धेरैले नेपाली कङ्ग्रेसको नेता शेरबहादुर देउवाजीको भन्ठान्नु होला, त्यो होइन जस्तो लाग्छ मलाई। किनभने शेरबहादुरजीको र हाम्रो सुनिल थापाजीको अनुहार मिल्दैन, बानी पनि मिल्दैन।
चलचित्र शेरबहादुरको शुभ मुहुर्त कार्यक्रममा बोल्दै वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले नेपाली मूलकी भारतीय नागरिक सिमा सुबेदीले नेपाल र नेपालीको बारेमा दिएको विवादास्पद अभिव्यक्तिको बारेमा यस्तो प्रतिक्रिया दिनुभयो।
बलिउडका चलचित्रमा उहाँको असाध्यै ठुलो नेपालीको एउटा इज्जत राख्ने काम गर्नुभएको छ र नेपाली भनेपछि सधैँ भारतमा नराम्रो अलि सानो काम मात्रै गर्ने भन्ने सोचाइ छ। अहिले पनि यो गोर्खाल्यान्ड विवादमा एउटा बहिनीले बोल्नु भएको कुरा धेरै भाइरल भएको छ। नेपालीलाई होच्यायो भनेदेखि नेपालीहरूले सहन सक्दैन भन्ने नेपालको मिडियाहरूबाट त अनगिन्ती त्यसमा आक्रोश पनि व्यक्त भएको छ। र त्यस्तो पोखरीमा, त्यस्तो भारतको जस्तो त्यस्तो ठाउँमा एउटा बलिउडको चलचित्रमा नेपाली कलाकारले कति ठुलो इज्जत राख्नु भएको छ, त्यो हामी सबै नेपालीको लागि एउटा ठुलो इज्जतको विषय भएको जस्तो लाग्छ। उहाँको ले गर्नुहुने यो शेरबहादुरको भूमिकाले गर्दाखेरि चलचित्रलाई अझ प्रभावकारी बनाउनेछ।